इन्द्रेणी।
हिजो कसम मान्दिन घिन भन्यौ, घिन भन्यौ, आज मलाई चरित्रहीन भन्यौ, मेरो अभाव कसैले मेट्न नसकुन्। नाम सुनेको मान्छे नचिनेको भन्नुहुन्छ धेरैजनाले। अब इन्द्रेणीमा आइसकेपछि पनि नचिन्ने चाहिँ हुन्न होला जस्तो लाग्छ मलाई। देश तथा विदेशमा रहनुहुने मेरा शुभचिन्तकहरू पक्कै पनि खुसी हुनुहुन्छ होला।
हे कति मिठो हो त नि बोली नै, हो त नि बोली नै, जाम जाम जस्तो लाइसक्यो भोलि नै, रातो घलेकीमा।
हे तिम्रो व्यथा मलाई नि थाहा छ, मलाई नि थाहा छ, भन सानो कहाँ जान मन लाग्छ, रातो घलेकीमा।
हे सबको अघि नगरौँ हल्ला त, नगरौँ हल्ला त, बिहेपछि गरौँला सल्लाह त, रातो घलेकीमा।
अँगालोमा बेसरी टाँसेर शुभ यात्रा भन्देऊ न हाँसेर, पासपोर्ट हरियो। अँघाएर थुकेको काखा ओ काखा, खोजेर नि पाउँदैनौ याद राख, मेरो अभाव कसैले मेट्न नसकुन्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि, सास त के लास पनि भेट्न नसकुन्। थुकेको काखा ओ काखा, खोजेर नि पाउँदैनौ याद राख, मेरो अभाव कसैले मेट्न नसकुन्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि, सास त के लास पनि भेट्न नसकुन्। तिम्रो सहर छोडेर यति मान्दिन घिन भन्यौ घिन भन्यौ। आज मलाई चरित्रहीन भन्यौ, मेरो अभाव कसैले मेट्न नसकुन्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्। मान्दिन घिन भन्यौ घिन भन्यौ, आज मलाई चरित्रहीन भन्यौ, मेरो अभाव कसैले मेट्न नसकुन्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्। श्रद्धाञ्जली दिनेको भिड लाउला भिड लाउला, मलाई कात्रो नकिन्नु ऋण लाउला, मेरो अभाव कसैले मेट्न नसकुन्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्। दिनेको भिड लाउला भिड लाउला, मलाई कात्रो नकिन्नु ऋण लाउला, मेरो अभाव कसैले मेट्न नसकुन्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्।
दिउँ। गणेश अधिकारीको लय, शब्द र स्वरमा रहेको यो निकै मिठो गीत हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत गणेश अधिकारीकै आवाजसँग तपाईँ विश्वभरिका दर्शकमा हार्दिक हार्दिक स्वागत छ। संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी, अग्रजलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन। आज तपाईँको साथमा त्यस्तो शक्तिशाली कलाकारलाई ल्याएका छौँ जसका गीत तपाईँले सुन्नुभएको छ, टिकटक बनाउनु भएको छ, जसका गीतले सबैको मनमा ढुकढुकी बनेर बस्न सफल भएको छ, सबैको मन जितेको छ। विरहमा सुन्ने हो भने यो गीतले साँच्चै भक्कानो छुटाइदिन्छ। मान्छे पनि त्यस्तै राम्रा, सिर्जना पनि त्यस्तै राम्रा। कसै कसैलाई त आमा बुवाले पनि कस्तो जन्म दिँदा हुन्, सबै सुन्दा बित्तिकै फ्यान हुन्छन्। म गणेश अधिकारीलाई जन्म दिने आमा बुवालाई पनि हार्दिक सम्मान गर्दै गणेश अधिकारी यता बसिराख्दाखेरि अमृता लामिछाने र जमुना सनम मुस्कान दिएर बस्नु भएको छ भने कृष्णा प्रतिमा, मनमाया वाइबा, सृष्टि अधिकारी इन्डियाबाट आइसक्नु भएको छ भने सल्यानबाट कुलबहादुर ओली आइसक्नु भएको छ भने अरू हाम्रो टिम रूपक, टेकबहादुर, अर्जुन, छत्र, पिएन, परवीन, जुजुदाई लगायतको यहाँ टिम तयारी छ भने दीपक घिमिरे, दिलीप खड्का, दीपक केसी, भक्तबहादुर देउवा, मन्जु कणेल, टिका खनाल सहित हाम्रो आज क्यामेरामा बस्नुभएका भाइ नवीन सिगदेल, मिलन सापकोटा र नारायण आचार्य मार्टिन को टोली छ। खुमबहादुर, दिलबहादुर, निगुर, लोकेश, अशोक, भूपेन्द्र लगायत सबैलाई धेरै धेरै धन्यवाद दिँदै गणेश अधिकारीज्यू यहाँलाई हार्दिक हार्दिक स्वागत छ इन्द्रेणीमा, के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद तथा सम्मान छ आदरणीय कृष्ण कँडेल दाजुप्रति र इन्द्रेणी टिमप्रति। म चाहिँ धेरै अगाडिदेखि आउन खोजिरहेको थिएँ, तर म चाहिँ उपत्यका बाहिर रहने कारणले गर्दा, आफ्नो कार्यव्यस्तताले गर्दा आउन पाएको थिइनँ। मेरो धेरै गीतहरू तपाईँ जो जसले मेरो गीतहरू सुन्नुहुन्छ उहाँहरूले इन्द्रेणीमा जानु पर्यो तपाईँ भनिरहनु भएको थियो। देश तथा विदेशमा रहनुहुने मेरा शुभचिन्तकहरू पक्कै पनि खुसी हुनुहुन्छ होला म इन्द्रेणीमा आइसके पछाडि, र मेरा विरहका भाकाहरू केही तपाईँमाझ पुर्याउने प्रयास पनि गरेको छु मैले। धेरै गीतहरू बजारमा छन् मेरा, तर मान्छेहरूले नाम सुनेको मान्छे नचिनेको भन्नुहुन्छ धेरैजनाले। अब इन्द्रेणीमा आइसकेपछि पनि नचिन्ने चाहिँ हुन्न होला जस्तो लाग्छ मलाई। र अर्को कुरा चाहिँ गुल्मीमा रहने मेरो परिवार, मेरो चाहिँ लगभग 90 वर्षको हजुरआमा हुनुहुन्छ, उहाँलाई चाहिँ जति बेला पनि इन्द्रेणी चाहियो क्या उहाँलाई चाहिँ ठ्याक्कै अगाडि अब चाहिँ नातिले पनि गीत गाएछ भनेर पक्कै हेर्नुहुन्छ। आमा बुवाहरू, भाइहरू, मेरो परिवार सबैलाई चाहिँ एकदम सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ आज चाहिँ जमुना दिदीहरू, उहाँहरूको गीत अत्यन्तै भाइरल छ अहिले, तपाईँले सुनिरहनु भएको छ। सबै इन्द्रेणी टिमको कलाकारहरूप्रति पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र म चाहिँ खासमा गीतको कामले आएको थिएँ यहाँ, यता सृष्टि भान्जी हुनुहुन्छ, उहाँ र मैले चाहिँ उहाँको पहिलो गीत गर्ने अवसर पाएको छु मैले। र मैले चाहिँ जानकारीको लागि भन्न चाहन्छु, मैले सचिन परियारको पनि पहिलो गीत मैले लेखेको थिएँ, ओठ खोलेर भन्ने गीत। पासपोर्ट हरियो पनि नयाँ बहिनी थिइन्, उनको पनि पहिलो गीत मैले लेखेको थिएँ। धेरैसँग जोडिन पाउँदा चाहिँ खुसी लाग्छ। आज अझै खुसी चाहिँ इन्द्रेणी टिमसँग जोडिन पाएकोमा अत्यन्तै खुसी छु म।
धेरै धेरै धन्यवाद। आज टोखाको आमा दिदीबहिनीहरू हेर्नुहोस् त कति रमाइराख्नु भएको छ। यहाँ आउनुभएका सबै आमा दिदीबहिनी दाजुभाइहरूलाई, साना साना भाइ बहिनीहरूलाई हृदयदेखि सम्मान छ। यहाँहरूको माया छ र त इन्द्रेणी छ। आज बोस्टन लोक सुसेली समूहबाट मिन केसी, मोहन खतिवडा मुसुक्क मुस्कान दिँदै हुनुहोला। अब पासपोर्ट हरियो, हरियो पासपोर्ट बोकेपछि मान्छे कहाँ जान्छ थाहा छैन।
पासपोर्ट हरियो। घर धानेर बसाइ मायाले आफू त मुगुलानी परियो। घर धानेर बसाइ पियारी आफू त मुगुलानी परियो। पर्छ मेरो मुटुमा गाँठो रुँदै रुँदै नचेका मूल बाटो पासपोर्ट हरियो। घर धानेर बसाइ मायाले आफू त मुगुलानी परियो। मुटुमा गाँठो रुँदै रुँदै नचेका मूल बाटो पासपोर्ट हरियो। घर धानेर बसाइ पियारी आफू त मुगुलानी परियो। घर धानेर बसाइ मायाले आफू त मुगुलानी परियो। नाङ्गो ढाक्न लुगा र भोजन जानै पर्छ परदेशमा खोजन पासपोर्ट हरियो। घर धानेर बसाइ मायाले आफू त मुगुलानी परियो। लुगा र भोजन जानै पर्छ परदेशमा खोजन
गणेश अधिकारी हुनुहुन्छ, उहाँले निकै मिठा गीतहरू पस्किराख्नु भएको छ। भाइ, अब कुन दोहोरी गाउनुहुन्छ भन्नुहोस् त?
एउटा चाहिँ स्लो गाउन चाहन्छु, आँसुको कारखाना भन्ने सबैले सुनेको गीत छ, मैले सिर्जना गरेको, दुई टुक्का मात्रै गाउँछु। यो आँसुको कारखाना चाहिँ खास गरेर माया प्रेममा धोका पाएको लागि हो होइन, विशेष गरेर खास गरेर यो विरहको भाका हामीले 74 सालतिर हाम्रो अर्जुन कुमार भाइ र विष्णु माझीले गाउनु भएको छ, मन्जित पहाडी र मेरो सिर्जना हो यो गीत। मैले आज गाउने प्रयास गर्नेछु मेरो सिर्जनालाई तपाईँमाझ। आशा छ सबैले रुचाउनुहुनेछ, सबैले माया गर्नुहुनेछ। पहिल्यै पनि अत्याधिक धेरै माया पाइसकेको गीत हो। मैले चाहिँ यहाँबाट रिपिट तपाईँहरूलाई चाहिँ सम्झना दिलाउन मात्रै चाहेको हो।
अनि अर्को गीत कुन गाउनु भएको छ तपाईँले?
मेरो थुप्रै गीत छ, साँचो मायाको गुमाएपछि थाहा पाउँछौ कति हुन्छ खाँचो मायाको, यो गीत पनि निकै राम्रो भएको थियो। अर्को कुन शास्त्रमा लेखेको छ र धन सम्पत्ति कमाएर ठुलो बनिन्छ भन्ने गीत छ, त्यो गीत पनि मैले गाएको थिएँ। मैले त ठुलो गल्ती गरिसकेँ हिजै, पाउनेले बुझ्दैन बुझ्नेले पाउँदैन, यस्तै यस्तै रहेछ भोगी यो माया भन्ने चिजै। यो गीत पनि धेरै समय अगाडि मैले नै गाएको गीत हो। नलाउ झुटो पिरती बरु यसै ठिक छ, धन देखेर लाएको माया भोलि अन्तै बिक्छ सानो, मनैदेखि लाएको माया पो जुनी जुनी टिक्छ। यो गीत पनि मैले सिर्जना गरेको गीत हो। त्यसै गरेर यसको पार्ट 2 छ, एउटा कुरा सोध्न मन थियो तिमीलाई, मेरो सोझो मनसँग खेल्ने अधिकार ए निष्ठुरी भन कसले दियो तिमीलाई। यो गीत पनि सबैले गाउनु भएको थियो, धेरैले चाहिँ अहिले भाइरल भएको साथीहरूले पनि गाउनु भएको छ यो गीत पनि।
एउटा गाउनुहोस् त भाइ, एक टुक्का।
एक टुक्का यत्तिकै गाउँछु मैले। मसँग त धन छैन रूप छैन, माया बाहेक केही दिने हुप छैन, नलाउ झुटो पिरती बरु यसै ठिक छ, रूप हेरेर लाको माया भोलि अन्तै बिक्छ सानो, मनैदेखि लाएको माया पो जुनी जुनी टिक्छ, धन हेरेर लाको माया भोलि अन्तै बिक्छ सानो, मनैदेखि लाएको माया पो जुनी जुनी टिक्छ। यो गीत थियो। घाम डुब्यो छाया हरायो अहिलेको लागि। रुँदा रुँदै लाइसके हार खाना, खोलाम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो, लाइसके हार खाना खोलाम क्या हो आँसुको कारखाना, मेरो माया हरायो। पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो। सोच्थे सबको मेरो झैँ मन होला, साँच्चै माया गरेको छन् होला। घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो। मेरो झैँ मन होला, साँच्चै माया गरेको छन् होला। घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो। पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो। पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो।
यो पापी सहरमा माया हराएको कुरा गर्नुभयो। यो गीत नसुन्ने त कोही छैन। अर्जुन कुमार भाइहरूले गाउँदा पनि वास्तवमा हामीले गणेश अधिकारीलाई सम्झना गरिराख्थ्यौँ। आज उहाँहरूलाई पनि म सम्झिन्छु र आज स्रष्टा नै आएको बेलामा, सर्जक नै आएको बेलामा उहाँले गाउँदा साँच्चै आज हामी धेरै आनन्दित छौँ। जोरदार ताली दिउँ। आज संजोग त्यस्तै परिरहेको छ। रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौँला आउ है बेलुकीमा। यो गीत जमुना सनम बहिनीको। जमुना सनम बहिनी, यहाँलाई हार्दिक स्वागत छ।
इन्द्रेणी हेरेर बस्ने सबैलाई नमस्कार छ अनि कृष्ण कँडेल दाई लगायत इन्द्रेणी परिवारलाई धेरै धेरै नमस्कार छ। गणेश अधिकारी भाइ, उहाँले निकै मिठा गीतहरू सिर्जना गर्नुहुन्छ। उहाँको र मेरो एउटा समस्या के छ भने गीत सबैले सुन्ने नाम मान्छे यो हुन थाहा नपाउने, उस्तै उस्तै हो उहाँ र म जस्तो लाग्छ। आज दाइले भनिहाल्नुभयो, हुन त यति बेला श्रोता दर्शकले हे बहिनी जमुना उज्यालो नभई जान हुँदैन भन्ने गीत असाध्यै रुचाइदिनु भएको छ। अहिले गणेश यो गीतको रातो घलेकीको सर्जक अनि गायक मेरो प्यारो भाइ कुशल बेलबासेलाई सम्मान गर्दै।
हे तिमी आइछौ भन्ने थाहा पाएर थाहा पाएर दौडी आए आधी पेट खाएर रातो घलेकीमा रोधी घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा भन्ने थाहा पाएर, भन्ने थाहा पाएर दौडी आए आधी पेट खाएर रातो घलेकीमा रोधी घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा रोधी घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे यस्तै संजोग पर्ने के जहिले नि, पर्ने के जहिले नि, पस्केको भात छोडेछु मैले नि रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा पर्ने के मैले नि, पर्ने के जहिले नि, पस्केको भात छोडेछु मैले नि रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा रोधी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा।
ए छोड्यौ भने म ठाडै ढल्छु, म ठाडै ढल्छु, म त तिम्रो मायामा पागल छु। रातो घलेकीमा रोधी घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा म ठाडै ढल्छु, म ठाडै ढल्छु, म त तिम्रो मायामा पागल छु। रातो घलेकीमा रोधी घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा रोधी घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे मलाई पनि चिन्ता छ तिम्रै छन्, चिन्ता छ तिम्रै छन्, मेरो पनि बढ्दैछ पागलपन रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा चिन्ता छ तिम्रै छन्, चिन्ता छ तिम्रै छन्, मेरो पनि बढ्दैछ पागलपन रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा रोधी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा।
ए अङ्गालोमा मन लाग्छ बाँधिन, मन लाग्छ बाँधिन, यतै राख आज घर जाँदिन रातो घलेकीमा रोधी घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा मन लाग्छ बाँधिन, मन लाग्छ बाँधिन, यतै राख आज घर जाँदिन रातो घलेकीमा रोधी घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा रोधी घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे हेर्दा पनि रूपै छ झलकै, रूपै छ झलकै, बस्नै मनला छैन अलगै रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा रूपै छ झलकै, रूपै छ झलकै, बस्नै मनला छैन अलगै रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा रोधी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा।
ए भोलि बिहान सबेरै जागौँला, सबेरै जागौँला, देखे भने झ्यालबाट भागौँला रातो घलेकीमा रोधी घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा सबेरै जागौँला, सबेरै जागौँला, देखे भने झ्यालबाट भागौँला रातो घलेकीमा रोधी घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा रोधी घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे रिस गर्नेले हामीलाई केही गर्दैन, हामीलाई केही गर्दैन, आफ्नै बनाउ डर मान्नै पर्दैन रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा हामीलाई केही गर्दैन, हामीलाई केही गर्दैन, आफ्नै बनाउ डर मान्नै पर्दैन रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा रोधी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा।
ए कहाँ देखम र कहाँ भेटम भइरहन्छ, कहाँ भेटम भइरहन्छ, गाउँमा कुरा काटेर हैरन्छ रातो घलेकीमा रोधी घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा कहाँ भेटम भइरहन्छ, कहाँ भेटम भइरहन्छ, गाउँमा कुरा काटेर हैरन्छ रातो घलेकीमा रोधी घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा रोधी घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे।
गाउँको कुरा हुँदैन सुन्न, हुँदैन सुन्न, कसले सक्छ भन्नेको मुख थुन्न, रातो घलेकीमा रोदी घरमा घुमजोडी नाचौँला आउै बेलुकीमा। हुँदैन सुन्न, हुँदैन सुन्न, कसले सक्छ भन्नेको मुख थुन्न, रातो घलेकीमा रोदी घरमा घुमजोडी नाचौँला आउै बेलुकीमा, रोदी घरमा घुमजोडी नाचौँला आउै बेलुकीमा।
हे दिन मन छ सुटुक भेट, सुटुक भेट, सानो तिमलाई मन पर्ने चक्लेट रातो गालेकीमा। रोधी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा। सुटुक भेट, सुटुक भेट, सानो तिमलाई मन पर्ने चक्लेट रातो गालेकीमा। रोधी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा। रोधी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे भन्नै मन लाउँदैन को हो नि, लाउँदैन को हो नि, चक्लेट खाइ खाइ लाएको मोहनी, रातो घलेकीमा ए रोदी घरमा घुमजोडी नाचौँला आउै बेलुकीमा। लाउँदैन को नि, लाउँदैन को नि, चक्लेट खाइ खाइ लाएको मोहनी, रातो घलेकीमा ए रोदी घरमा घुमजोडी नाचौँला आउै बेलुकीमा, ए रोदी घरमा घुमजोडी नाचौँला आउै बेलुकीमा।
हे चक्लेट दिन्छु खोलन ढोका, खोलन ढोका, धेरै होइन ल्याएको छु दुई पोका रातो गालेकीमा। रोधी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा। खोलन ढोका, खोलन ढोका, धेरै होइन ल्याएको छु दुई पोका रातो गालेकीमा। रोधी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा। रोधी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे अझै धेरै चक्लेट त के खानु, चक्लेट त के खानु, तिमी आफै चक्लेटी छौ सानो, रातो घलेकीमा रोदी घरमा घुमजोडी नाचौँला आउै बेलुकीमा। चक्लेट के खानु, चक्लेट के खानु, तिमी आफै चक्लेटी छौ सानो, रातो घलेकीमा रोदी घरमा घुमजोडी नाचौँला आउै बेलुकीमा, रोदी घरमा घुमजोडी नाचौँला आउै बेलुकीमा।
ए तिमीले चुप्पा खाएको गाला, खाएको गाला, एक हप्ता मुख धुन्न म ज्यान जाला रातो गालेकीमा। रोधी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा। खाएको गाला, खाएको गाला, एक हप्ता मुख धुन्न म ज्यान जाला रातो गालेकीमा। रोधी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा। रोधी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे जान्छ भनी सानुले छोएको, सानुले छोएको, मैले पनि छैन हात धोएको, रातो घलेकीमा ए रोदी घरमा घुमजोडी नाचौँला आउै बेलुकीमा। सानुले छोएको, सानुले छोएको, मैले पनि छैन हात धोएको, रातो घलेकीमा ए रोदी घरमा घुमजोडी नाचौँला आउै बेलुकीमा, ए रोदी घरमा घुमजोडी नाचौँला आउै बेलुकीमा।
हे फुर्सद भए आवाज बेलुकी, आवाज बेलुकी, तिम्रै काखमा लुटपुटु खेलुकी रातो गालेकीमा। रोधी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा। आवाज बेलुकी, आवाज बेलुकी, तिम्रै काखमा लुटपुटु खेलुकी रातो गालेकीमा। रोधी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा। रोधी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे सधैँ मलाई नबोलाउ बेलुकी, नबोलाउ बेलुकी, हुन्छ फेरि मायाले जेलुकी, रातो घलेकीमा ए रोदी घरमा घुमजोडी नाचौँला आउै बेलुकीमा। नबोलाउ बेलुकी, नबोलाउ बेलुकी, हुन्छ फेरि मायाले जेलुकी, रातो घलेकीमा रोदी घरमा घुमजोडी नाचौँला आउै बेलुकीमा, ए रोदी घरमा घुमजोडी नाचौँला आउै बेलुकीमा।
ए कति सधैँ फोनैमा बोलानी, फोनैमा बोलानी, हामीलाई पनि भेट्न मन छ होला नि रातो घलेकीमा। रोदी घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा, फोनैमा बोलानी फोनैमा भेलानी, हामीलाई पनि भेट्न मन होला नि रातो घलेकीमा। रोदी घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा, रोदी घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे सँगै हुँदा हामी दुई पनि, हामी दुई पनि, छिट्टै घुम्छ घडीको सुई पनि रातो घलेकीमा। ए रोदी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा। हामी दुई पनि, हामी दुई पनि, छिट्टै घुम्छ घडीको सुई पनि रातो घलेकीमा। ए रोदी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा। ए रोदी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे एक्लै आऊ है घरको काम सघाउली, घरको काम सघाउली, दाहिने हातको सिरानी लगाउली रातो घलेकीमा। रोदी घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा, घरको काम सघाउली, घरको काम सघाउली, दाहिने हातको सिरानी लगाउली रातो घलेकीमा। रोदी घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा, रोदी घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे हुनलाई त त्यो पनि राम्रै हो, त्यो पनि राम्रै हो, नत्याउन जिन्दगी हाम्रै हो रातो घलेकीमा। ए रोदी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा। त्यो पनि राम्रै हो, त्यो पनि राम्रै हो, नत्याउन जिन्दगी हाम्रै हो रातो घलेकीमा। ए रोदी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा। ए रोदी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे आगुन साल त हाम्रो नि बे हुन्छ, हाम्रो नि बे हुन्छ, दामी जोडी जी प्लस ए हुन्छ रातो घलेकीमा। रोदी घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा, हाम्रो नि बे हुन्छ, हाम्रो नि बे हुन्छ, दामी जोडी जी प्लस ए हुन्छ रातो घलेकीमा। रोदी घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा, रोदी घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे यो कालीले दाहिने हात समायो, दाहिने हात समायो, आहा मेरो साह्रै मन रमायो रातो घलेकीमा। ए रोदी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा। दाहिने हात समायो, दाहिने हात समायो, आहा मेरो साह्रै मन रमायो रातो घलेकीमा। रोदी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा। ए रोदी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे मेरी सानो एकचोटि हाँस भो, एकचोटि हाँस भो, रुन दिन्न यही मेरो बाचा भो रातो घलेकीमा। रोदी घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा, एकचोटि हाँस भो, एकचोटि हाँस भो, रुन दिन्न यही मेरो बाचा भो रातो घलेकीमा। रोदी घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा, रोदी घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे सानो तिम्रो माया त हँदैछ, माया त हँदैछ, रुनै परे तिम्रो काख छँदैछ रातो घलेकीमा। ए रोदी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा। माया त हँदैछ, माया त हँदैछ, रुनै परे तिम्रो काख छँदैछ रातो घलेकीमा। ए रोदी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा। रोदी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे सानो भन्दै टाँसेर छातीमा, टाँसेर छातीमा, खुट्टा मालिस गरिदिउँला रातिमा रातो घलेकीमा। ए रोदी घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा, टाँसेर छातीमा, टाँसेर छातीमा, खुट्टा मालिस गरिदिउँला रातिमा रातो घलेकीमा। रोदी घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा, रोदी घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे कादिमला र छुन त खुट्टा, छुन त खुट्टा, भयो धेरै नभर फुलबुट्टा रातो घलेकीमा।
चिनो कानैमा टप्लाको, कानैमा टप्लाको, साँच्चै हो के नसोच गफलाको, रातो गलेकीमा रोती घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा, कानैमा टप्लाको, कानैमा टप्लाको, साँच्चै हो के नसोच गफलाको, रातो गलेकीमा रोती घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा, रोती घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे कति मिठो हो त नि बोली नै, हो त नि बोली नै, जमजम जस्तो लाइसक्यो भोलि नै, रातो घलेकीमा ए रोती घरमा घुमजोडी नाचौँला आऊ बेलुकीमा, हो त नि बोली नै, हो त नि बोली नै, जमजम जस्तो लाइसक्यो भोलि नै, रातो घलेकीमा ए रोती घरमा घुमजोडी नाचौँला आऊ बेलुकीमा, ए रोती घरमा घुमजोडी नाचौँला आऊ बेलुकीमा।
हे तिम्रो व्यथा मलाई नि थाहा छ, मलाई नि थाहा छ, भन सानो कहाँ जान मन लाग्छ, रातो गालेकीमा रोती घरमा गुमजोडी बजाउँला ओइ बेलुकीमा, मलाई नि थाहा छ, मलाई नि थाहा छ, भन सानो कहाँ जान मन लाग्छ, रातो गलेकीमा रोती घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा, रोती घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे सबको अघि नगरम हल्ला त, नगरम हल्ला त, बिहेपछि गरमला सल्लाह त, रातो घलेकीमा ए रोती घरमा घुमजोडी नाचौँला आऊ बेलुकीमा, नगरम हल्ला त, नगरम हल्ला त, बिहेपछि गरमला सल्लाह त, रातो घलेकीमा रोती घरमा घुमजोडी नाचौँला आऊ बेलुकीमा, ए रोती घरमा घुमजोडी नाचौँला आऊ बेलुकीमा।
हे मन त छ नि मागेरै बेगर्नी, मागेरै बेगर्नी, तिम्रो बाउले नदिए के गर्ने, रातो गालेकीमा रोती घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा, मागेर बेगर्नी, मागेर बेगर्नी, तिम्रो बाउले नदिए के गर्ने, रातो गलेकीमा रोती घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा, रोती घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे दिन्छन् बाउले तिमी जिस्किन्छन्, तिमी जिस्किन्छन्, नदिए नि उपाय निस्किन्छन्, रातो घलेकीमा ए रोती घरमा घुमजोडी नाचौँला आऊ बेलुकीमा, तिमी जिस्किन्छन्, तिमी जिस्किन्छन्, नदिए नि उपाय निस्किन्छन्, रातो घलेकीमा ए रोती घरमा घुमजोडी नाचौँला आऊ बेलुकीमा, ए रोती घरमा घुमजोडी नाचौँला आऊ बेलुकीमा।
हे बिहेको दिन सबैलाई खास हुन्छ, सबैलाई खास हुन्छ, हाम्रो घरमा लक्ष्मीको बास हुन्छ, रातो गालेकीमा रोती घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा, सबैलाई खास हुन्छ, सबैलाई खास हुन्छ, हाम्रो घरमा लक्ष्मीको बास हुन्छ, रातो गालेकीमा रोती घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा, रोती घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे ल्याउनु राजा बिहेको डोली, बिहेको डोली, जाम्ला मनी नबोली नबोली, रातो घलेकीमा ए रोती घरमा घुमजोडी नाचौँला आऊ बेलुकीमा, बिहेको डोली, बिहेको डोली, जाम्ला मनी नबोली नबोली, रातो घलेकीमा ए रोती घरमा घुमजोडी नाचौँला आऊ बेलुकीमा, ए रोती घरमा घुमजोडी नाचौँला आऊ बेलुकीमा।
हे मनी सपना बुन्दैछु बिहेको, बुन्दैछु बिहेको, प्यारी मान्छे भाग्यले दिएको, रातो गालेकीमा रोती घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा, बुन्दैछु बिहेको, बुन्दैछु बिहेको, प्यारी मान्छे भाग्यले दिएको, रातो गालेकीमा रोती घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा, रोती घरमा गुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे मैले माया मनदेखि लाएको छु, मनदेखि
डोली चढाइ लैजान्छु साते, लैजान्छु साते, यही आउने मङ्सिरको 10 गते रातो गलेकीमा रोदी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा, लैजान्छु साथे, लैजान्छु साथे, यही आउने मङ्सिरको 10 गते रातो गलेकीमा रोदी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा, रोदी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे बेगर भनी जिस्काउँछ छैन, जिस्काउँछ छैन, क्यारी मैले कटौँला छ महिना रातो घलेकीमा, रोदी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा, जिस्काउँछ छैन, जिस्काउँछ छैन, क्यारी मैले कुराउँला छ महिना रातो घलेकीमा, रोदी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा, रोदी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे माया एउटा विश्वासको नाम हो, विश्वासको नाम हो, तिमी बिना दिन लामो रात लामो रातो घलेकीमा रोदी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा, विश्वासको नाम हो, विश्वासको नाम हो, तिमी बिना दिन लामो रात लामो रातो घलेकीमा रोदी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा, रोदी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे किन हो त झन् भएका थपनी, झन् भएका थपनी, यता पागल भइसके म पनि रातो घलेकीमा, रोदी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा, झन् भएका थपनी, झन् भएका थपनी, यता पागल भइसके म पनि रातो घलेकीमा, रोदी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा, रोदी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे सँगै जिम्ला सँगसँगै मरमला, सँगसँगै मरमला, बीच बीचमा भेट हुँदै गरमला रातो घलेकीमा रोदी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा, सँगसँगै मरमला सँगसँगै मरमला, बीच बीचमा भेट हुँदै गरमला रातो घलेकीमा रोदी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा, रोदी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा।
हे लाको माया मेटेर जाऊ सानो, मेटेर जाऊ सानो, प्रत्येक हप्ता शनिबार आऊ सानो रातो घलेकीमा, रोदी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा, मेटेर जाऊ सानो, मेटेर जाऊ सानो, प्रत्येक हप्ता शनिबार आऊ सानो रातो घलेकीमा, रोदी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा, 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 रोदी घरमा घुमजोडी नाचौँला ओइ बेलुकीमा।
जोरदार ताली दिउँ। निकै मिठो गीत गणेश अधिकारी र बहिनी अमृता लामिछानेका बिचमा भयो। गणेश भाइ एकल पनि त्यस्तै मिठो गाउनुभयो, दोहोरी पनि त्यस्तै मिठो, ढिलै होस् छोरी नै होस् भने जस्तै यहाँ ढिलो आउनुभयो, साँच्चै तहल्कै पिट्नुभयो। जाँदा जाँदै के भन्नुहुन्छ?
धेरै धेरै आभारी छु म सम्पूर्णप्रति, विशेष सम्मान व्यक्त गर्न चाहन्छु इन्द्रेणी टिमप्रति, विशेष गरेर कृष्ण दाईले गुल्मीमा भेटेको थिएँ मैले र सम्पूर्ण गुल्मीवासी जतिले मलाई माया गर्नुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै सम्झना छ, सम्मान छ, यही भन्न चाहन्छु। र अर्को अर्को पटक पनि दोहोरी गाउन पाइयोस्, आउन पाइयोस्। यतापट्टि हाम्रो आदरणीय गायिका दिदीहरूप्रति पनि विशेष सम्मान छ, मेरो जोडी बनेर गाउने अमृताजीप्रति पनि विशेष सम्मान छ, सबैप्रति विशेष सम्मान छ है त।
बहिनी के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद छ इन्द्रेणी सम्पूर्ण टिम, मेरो परिवारलाई, मेरो माइतीघर अनि मेरो दाईलाई पनि धेरै धेरै सम्मान छ। एकदमै राम्रो गायक, मलाई उहाँले गाएको एकदम धेरै मनपर्छ। उहाँको गीतहरू एकदम धेरै सुन्छु। गणेश सरसँग गाउने कोसिस गरेँ, कस्तो भयो हेरेर साथ दिनुहोला भन्न चाहन्छु। Thank you.
अनि जमुना बहिनी के भन्नुहुन्छ?
सबैभन्दा पहिला हाम्रो गणेश भाइलाई धन्यवाद। उहाँको आवाज पृथक छ, गीत लेख्ने गीत गाउने शैली पनि फरक छ, मलाई असाध्यै मनपर्छ। श्रोता दर्शकहरूले असाध्यै रुचाउनु भयो गीत हो। आज इन्द्रेणीमा भाइ बहिनीले गाएको सुन्दा मलाई पनि असाध्यै आनन्द आयो। आफूले गाएका गीतहरू छेउमा बसेर सुन्दा अझ धेरै आनन्द आउँदो रहेछ। अमृता लामिछाने बहिनी, गणेश अधिकारी भाइलाई धेरै धन्यवाद अनि इन्द्रेणी टिम परिवारलाई पनि
धेरै धेरै धन्यवाद छ। कुशल बेलबासे भाइलाई पनि छिटै यहाँ मैले निम्तो गर्दै, कस्तो लाग्यो तपाईँलाई?
धेरै नै रमाइलो लाग्यो। नमस्ते, म सृष्टि अधिकारी, म चाहिँ दिल्लीमा रहन्छु। अहिले चाहिँ म काठमाडौँ आएकी छु आफ्नो एउटा सानो सुटिङको लागि। त्यो चाहिँ मैले अभिनय गरेको छु अनि सुरेश कोहली दादाले अभिनय गर्नुभएको छ। अनि सिङ्गर चाहिँ गणेश अधिकारी मामा अनि देवी घरती दिदी हुनुहुन्छ। आशा छ सबैले माया गरिदिनु होला। हाम्रो गीतको नाम चाहिँ हो म यसै खुसी छु। Thank you.
जोरदार ताली दिउँ। आज निकै मिठो गीत गणेश अधिकारी र अमृता लामिछानेले जमुना सोनमको साह्रै मिठो भाका रातो खलिकीमा कस्तो लाग्यो दिदी?
एकदम रमाइलो। हजुरले यस्तो राम्रो काम गरिराख्नुहुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। अनि यहाँ उपस्थित सबैजनालाई धन्यवाद र हामीलाई हेरिराख्नुभएका सबैजनालाई टोखा नगरपालिका वडा नम्बर 8 मितेरी महिला समूहको तर्फबाट धेरै धेरै धन्यवाद।
मितेरी महिला समूहलाई जोरदार ताली दिउँ।
मितेरी महिला समूहको तर्फबाट दिनदुखीहरूलाई सबै हजुरले सहयोग गर्नुभएकोमा केही सहयोग होला भनेर हामीले
मितेरी महिला समूहका तर्फबाट लक्ष्मी नेपाली दिदी 25,005 अप्ठ्यारोमा परेका दुखी गरिबको लागि। लमजुङ चितीबाट आमा मिठु तिवारी, हजुरबुवा देवनिधि तिवारी अनि माइतीतिर हजुरबुवा धनस्थान पन्त र हजुरआमा मिश्री माया घरतर्फ र माइतीतर्फका तर्फबाट सावित्री पन्त तिवारी दिदीले रु 10,010 छ घर र माइतका सबै पितृका तर्फबाट। यो कसलाई दिउँ दिदी?
यो अब दिनदुखीलाई,
कृष्ण कणेलको लागि 1000। आमा नाम के हजुरको?
कान्छी बिसुङ्के।
कान्छी बिसुङ्के आमाले हजुरलाई भन्दै रु 1300। हरिमाया गोतामे बुवा आमाको नाममा दुखी गरिबलाई 2010। धन्यवाद। निमा भुषाल आमाले पशुपतिका गाईको लागि रु 1000। कस्तो लाग्यो?
राम्रो लाग्यो।
हजुरको नाम के हो आमा?
गङ्गा कुमारी।
गङ्गा कुमारी अधिकारी। कस्तो लाग्यो आमा?
रमाइलो लाग्यो।
बानियाटार गङ्गा कुमारी अधिकारी आमा। कृष्ण कणेललाई 1000, पशुपतिका गाईलाई 1000, 4000 दुखी पीडितलाई रु 6000। तपाईँको नाम के जुना साई बानियाटार।
मेरो जुना साई।
तपाईँको नाम के हो?
मिरा लुइटेल।
मिरा लुइटेलले 2000 पितृको नाममा कसलाई दिने? दुखी गरिबलाई।
दुई गरिबलाई।
मैना खत्री बानियाटार है।
हजुर।
कस्तो लाग्यो दिदी?
एकदम रमाइलो लाग्यो। कस्तो आउनु मन लाग्यो। मैले त सुरुदेखि हजुरको कार्यक्रम हेरिरहन्थेँ, सधैँ हेरिरहने मान्छे हुँ। आज यहीँ आएर एकदम देख्दाखेरि नजिकै बसेर यस्तो रमाइलो गर्दाखेरि एकदम खुसी।
3000 पितृको नाममा दुखी गरिबलाई, सासू ससुरा बुवा सबै पितृको नाममा गौशालाको गाईलाई 1000, कृष्ण कणेललाई 1100 र 3000 दुखी गरिबलाई। जोरदार ताली। धन्यवाद। अनि हजुरको शुभ नाम?
गीता बानिया। यो पशुपतिको गाईलाई।
पशुपतिको गाईलाई गीता बानियाले 1000। हजुरको नाम के आमा?
गङ्गा थापा।
बानियाटार गङ्गा थापा। पशुपतिका गाईलाई 500, कृष्ण कणेललाई 1000, इन्द्रेणी टिमलाई 1000, रु 2500। बहिनीको नाम के हो?
हजुर धन्यवाद। म अनिला वन्त। म आजभन्दा 15-16 वर्ष अगाडिदेखि नै हजुरको कार्यक्रम हेर्दै आइरहेको हो र म गीत सङ्गीतमा एकदमै इन्ट्रेस्टेड। पेसाले म कानुन व्यवसायी भए पनि म गीत सङ्गीतमा एकदमै इन्ट्रेस्टेड भएर आज फर्स्ट टाइम हजुरको यो कार्यक्रममा आएको। यति नाच्न मन थियो, यति नाच्न मन थियो र म नाच्न पनि धेरै नाचेँ र हजुरहरूलाई एकदमै धेरै धन्यवाद।
ल, यो टिमभरिमा आएको दर्शकबाट आज नाचेको तपाईँको नाचो एक नम्बर भयो। मेरो तर्फबाट 1000 पुरस्कार छ।
1000 होइन, यो मेरो लागि 1 करोड बराबर छ।
आमा हजुरको नाम के हो?
पदम कुमारी श्रेष्ठ हो।
पितृको सम्झनामा 500 इन्द्राणी, 1000 दुखी गरिबलाई। हजुरको नाम?
डमर कुमारी श्रेष्ठ।
पितृको नाममा 2010।